परमधामको मूल मिलावामा बस्ने बित्तिकै जो निद में देखे सुपना, यो उपजे हम ब्रजवधु जना, उपजतै मन आशा घनी, हम कब मिलसे अपने धनी। अरे सुतेका थियौँ जस्तो भयो, पुग्दा त ब्रिज मण्डलको बुहारी। 11 वर्ष 52 दिनसम्म खेल्यौँ, 11 वर्ष 52 दिन तापिचे पहुँचे वृन्दावन, तहाँ जाए के बेन बजाई, सखिया सबैलाई बुलाई, राजसिया तामसिया चली, स्वातसिया शरीर छोड के मिली। 11 वर्ष 52 दिनपछि रासमा खेल्यौँ अनि मृत्युलोक और स्वर्ग, ब्रह्म और नारायण रास रात के बीच में ये चारों दरमियान एक रात यस्तो रात खेल्यौँ रास नृत्य। तत्पश्चात परमधाम पुग्यौँ। परमधाममा हाम्रो अनुहारमा, हाम्रो मुहारमा खेल हेर्ने इच्छा रहिरह्यो। अब फेरि इमाडोल पठाउनु पर्यो भनेर जागनीको ब्रह्माण्डमा पठाउनु भयो। त्यसैले गर्दा जुदे जुदे घर कर बैठिया, खेल भुलाए दिया वतन, ब्रह्म सृष्टि सखिया धाम की आइया छल देखन। अलग अलग घर बनाएर बस्नुभयो र एकत्रित हुन बहुत कठिन भइरहेको छ र एकत्रित हुन अब टाइम लाग्छ। गाउँ छर्दाखेरि कति पछि 4 महिनापछि त्यो गाउँ एकत्रित हुन्छ। त्यसै गरी हामी पनि ब्रह्म सृष्टिहरू ब्रह्मधाममा एकत्रित हुन बाँकी छ। यो हुनको कारण के त? बिना कारण कार्य होए, बिना कारण नपरिकन कुनै कार्य हुँदैन। यो हो श्री राजीलाई नचिन्नु, श्री राजीको महत्त्व नचिन्नु, श्री राजीको प्रेम नचिन्नु। यो दुईटा नचिन्नाले धरतीमा आयौँ। यहाँ पनि कसैले कसैको महत्त्व नचिनेरै गुनासो पोख्नुहुन्छ। मित्रले मित्रलाई नचिन्नु, अनि बालकले माता पितालाई नचिन्नु, अनि माता पिताले आफ्नो बालकलाई आफू जस्तो बनाउन चाहन्छ तर नभइदिनु। यो गुनासो सबैमा छ। र श्री राजीलाई परमधाममा पनि एउटा यस्तो इच्छा भयो, मलाई नचिन्नु, मेरो प्रेम नचिन्दा त यिनीहरू यतिको मेरो प्रेममा मस्त छन् भने चिनेपछि कति प्रेम गर्ला भनेर एक पातशाही अर्शका दूजा वाहिदत इसक ये देखलाउन रूह को पहले दिल में लिया हक, पहले लई हक के दिल में पीछे आए माहे नूर, ता पीछे हादी रूहन में यूकर हुआ जहुर। श्री राजी महाराजले मेरो प्रेम अनि मेरो महत्त्व बुझोस् भनेरै धरतीमा पठाउनु भयो। तर हामी के भन्छौँ, प्रेम गर्नुपर्छ है, प्रेम गर्नुपर्छ। अरे प्रेम त माता पिताले बच्चालाई प्रेम गरेको थिएन र, तर पनि त्यो बच्चालाई माता पिताको प्रेम नपुगेर इष्टमित्र बनाउँछ। इष्टमित्रको प्रेम पनि प्रेमै थियो, तर पनि विवाहितमा बन्धनमा बाँधिएर पति पत्नीको प्रेममा किन पुग्नु पर्ने? प्रेमको लेभल पनि चेन्ज छ, प्रेमको लेभल पनि डिफ्रेन्ट छ। त्यसैले गर्दा ब्रिज मण्डलमा श्री कृष्णसँग अनन्त प्रेम गरिएको थियो, तर पनि काल मायाको ब्रह्माण्डले परिचित भयो भने श्री कृष्णसँग प्रेम चाहिँ भएको, तर प्रेम भएको तर पनि ज्ञान नभएको, मेरो राज्य हो, मेरो आत्माको मालिक हो भन्ने ज्ञान नभएको हुनाले त्यो प्रेम अधुरो भएको हुनाले काल मायाको ब्रह्माण्डले परिचित भयो। अनि रासमा पनि प्रेम भयो, रास रात्रि भयो, तर रासमा प्रेम हुँदाखेरि त्यो रासलाई कछुग निद कछुग जागृत किन भनियो? रासको प्रेम पूर्ण प्रेम भएको भए फेरि हामीलाई ज्ञान दिलाउन जागनीको ब्रह्माण्ड पठाउन आवश्यक थिएन। रासमा प्रेम थियो, तर यहाँ पनि भन्छ नि किन मन पर्यो त्यस्तो मान्छेलाई भन्दाखेरि किन पर्यो किन पर्यो, नो क्वेसन नो एन्सर। पर्यो कि पर्यो पर्यो थाहा छैन, पर्यो पर्यो। अब त्यस्तै ब्रिज रासमा पनि प्रेम त थियो तर ज्ञान थिएन। यो मेरो परमधामको पति हो भन्ने ज्ञात नभएको हुनाले ए मेरो साथमा बस्दा मेरो प्रेम चिन्दा रहेनछ, म परमात्मा हो भन्ने ज्ञात हुँदा रहेनछ, ज्ञान दिलाउनलाई त अलग्गै हुनुपर्ने रहेछ भनेर जागनीको ब्रह्माण्डमा पठाउनु भयो। यो ज्ञात हजुरहरू सबैलाई होस्। यही शुभकामना, यही शुभ भावनाको साथ आजको प्रवचनलाई यही विश्राम गर्दै, यो प्रवचन हजुर हाम्रै हो र केही टुटफुट भए बालक सम्झेर क्षमा गर्नुहोला र सबै गुरुहरूको आशीर्वाद सम्झिँदै यहाँहरूको कोमल चरणमा प्रणाम टक्राउँदै यही शुभ भावका साथ म मेरो प्रवचनबाट विश्राम लिँदछु। बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, भक्त और भगवान की, प्राणी मात्र की।